र अब भोजराज थापा दाङबाट उदाइरहँदा बालेन शाह झापाबाट उदाउँदै हुनुहुन्छ।
विशेष गरी सांसद बन्नुभयो भने
देशकै एउटा कुनै निकायमा पुगे भने, सांसद बनिरहँदा, मन्त्री बनिरहँदा भोजराज थापाले बोल्ने त त्यही भुइँ मान्छेको आवाज नै त हो। मैले गरेको हिजो गरेको कर्म त मैले छाड्ने छैन नि त, होइन? भोलि राजनीति गरिरहँदा मैले समाजसेवालाई बिट मार्ने होइन नि त। त्यो भएपछि त म असल राजनीतिज्ञ भएन नि त। म असल राजनीतिज्ञ बन्न चाहन्छु नि त, राजनीतिज्ञ भए पनि। अझ भन्ने हो भने त अरूले देखेको राजनेता अथवा अरूले देखेका नेताहरू होइन, मैले त नयाँ रूपमा प्रस्तुत भएर एउटा सामाजिक व्यक्तित्वको रूपमा राजनीति गर्न चाहन्छु। त्यो राजनीति एउटा भुइँ मान्छेको लागि हो, एउटा अप्ठ्यारोमा परेकाहरूका लागि हो, दुखी गरिबका लागि हो त्यो राजनीति भनेको। म त्यो किसिमले राजनीति गर्न चाहन्छु। मैले भने नि, म उम्मेदवार नभइरहँदा पनि जो उम्मेदवार हुन्छ नि त्यो ठाउँमा, त्यो ठाउँको उम्मेदवारलाई मैले सहयोग गर्नुपर्छ र म सहयोग गर्नेछु। त्यो कुरामा चाहिँ तपाईँहरू ढुक्क हुनुहोला।
तपाईँ पत्रकारितालाई बिट मार्दै राजनीतिमा होमिँदै गर्दाखेरि हैन धेरै व्यक्तिहरूले अनेक थरी आकलन पनि गरिरहेका छन् हैन।
हजुर हजुर
अब तपाईँले इनकेस टिकट पाउनु भएन भने अब तपाईँको चाहिँ राजनीतिक यात्रा नै हुन्छ कि फेरि ब्याक टु पत्रकारिता हुन्छ?
हजुर।
यो प्रश्न धेरैले खोजिरहेका छन्।
यस्तो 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 मैले हिजो गर्ने पत्रकारिता हो भनेर ठ्याक्कै मैले भन्दैन। अझ भन्ने हो भने खासमा मैले हिजो गर्ने भनेको एउटा कल्याणकारी काम हो जस्तो लाग्छ। कोही व्यक्तिको उद्धार गर्ने काम, अप्ठ्यारोमा परेकालाई सहयोग गर्ने काम हो मैले हिजो गरेको। अब त्यसलाई पत्रकारिताकै रूपमा तपाईँहरूले लिन्छ भने ओके, तर मैले चाहिँ आफूले आफूलाई पत्रकारिता नै गरेँ भनेर चाहिँ भन्दैन। मैले चाहिँ हिजो गरेको काम भनेको भुइँ मान्छेको आवाज बोल्ने काम गरेको हो, दुखी गरिबको आवाज बोल्ने काम गरेको हो, उनीहरूलाई सहयोग गर्ने काम गरेको हो। अनि त्यो कारणले गर्दा अहिले म राजनीतिमा होमिरहँदा म एउटा अहिले आकाङ्क्षी हो, उम्मेदवारको आकाङ्क्षी हो। त्यो कारणले गर्दा पार्टीले मलाई विश्वास गरेको अवस्थामा म उम्मेदवार बन्ने हो। उम्मेदवार अहिले ठ्याक्कै टुङ्गो नलागिरहेको अवस्थामा पत्रकारितालाई अथवा मैले गरिरहेको समाजसेवालाई, कल्याणकारितालाई मैले बिट मारिसकेको अवस्था होइन, बिट मार्दैन।
कल्याणकारीलाई
समाजसेवालाई पनि कसैले बिट मार्ने हो त? मार्ने होइन नि त। भोलि राजनीति गरिरहँदा मैले समाजसेवालाई बिट मार्ने होइन नि त। त्यो भएपछि त म असल राजनीतिज्ञ भएन नि त। म असल राजनीतिज्ञ बन्न चाहन्छु नि त, राजनीतिज्ञ भए पनि। अझ भन्ने हो भने त अरूले देखेको राजनेता अथवा अरूले देखेका नेताहरू होइन, मैले त नयाँ रूपमा प्रस्तुत भएर एउटा सामाजिक व्यक्तित्वको रूपमा राजनीति गर्न चाहन्छु। त्यो राजनीति एउटा भुइँ मान्छेको लागि हो, एउटा अप्ठ्यारोमा परेकाहरूका लागि हो, दुखी गरिबका लागि हो त्यो राजनीति भनेको। म त्यो किसिमले राजनीति गर्न चाहन्छु। त्यो भएर मैले यो पत्रकारितालाई बिट मारिसकेँ भनेर पनि नबुझिदिनु होला। मैले गरेको यो कर्मलाई बिट मारिसकेँ भनेर नबुझिदिनु होला।
आम दर्शकले चाहिँ अब एउटा चिन्ता व्यक्त गरिरहेका छन्।
होइन, मैले गरेको काम हिजो राजनीतिमा नहुँदा जे गरेको थिएँ, पछि भोलि बिहान राजनीतिमा हुँदा पनि त्यही गर्ने हो र राजनीतिमा नहुँदा पनि भोलि बिहान पनि त्यही नै गर्ने हो मैले।
हिजो भोलि 4 गते तपाईँको पार्टीका वरिष्ठ नेता काठमाडौँ महानगरपालिकाका मेयरले चाहिँ बालेन्द्र शाहले राजीनामा दिएर भोलि औपचारिक रूपमा घन्टीघर आउँदै हुनुहुन्छ
हजुर हो, हजुर आउँदै हुनुहुन्छ। एकदमै स्वागत गर्न चाहन्छु उहाँलाई, होइन? बालेन्द्र शाह युवाहरूको अहिले यति बेला ढुकढुकी बन्नुभएको छ, आशाको एउटा दियो बन्नुभएको छ। त्यो दियोलाई तेल थपेर त्यो बातीलाई बालिराख्ने काम चाहिँ हामीले गर्छौँ र गर्नुपर्छ भन्ने मेरो निष्कर्ष। अनि अर्को कुरा, भोलिको दिनमा जसरी अब पार्टी प्रवेश अथवा पार्टी प्रवेश त धेरै अगाडि भइसक्यो, एउटा औपचारिक रूपमा पार्टी प्रवेशका लागि आउँदै हुनुहुन्छ, होइन?
औपचारिक रूपमा।
आफ्नो अहिलेको यो जुन आफूले गर्दै आएको एउटा कर्मलाई त्यागेर, मेयर पदलाई त्यागेर आउँदै हुनुहुन्छ। ठुलो हिम्मत, ठुलो साहस लिएर देश बनाउने हुटुटी बोकेर आउँदै हुनुहुन्छ।
तर धेरैले चाहिँ होइन अब जस्तो पर्सि जनकपुर गएर उहाँले सम्बोधन गर्ने एउटा तालिका रहेको छ यो अब आएका तालिका अनुसार।
हजुर हजुर हजुर
त्यसपछि झापामा गएर झापा 5बाट उम्मेदवार दिने भन्दै गर्दाखेरि धेरैले चाहिँ बालेन शाहलाई झापा 5मा पठाउँदै गर्दाखेरि यो राजनीति भइरहेछ त्यहाँ।
हजुर हजुर हजुर
बालेनलाई अब राजसभामा ल्याउनु थियो होइन, क्रेज बनाउनु थियो, बालेनको क्रेजले राजसभालाई अझ माथि पुर्याउनु थियो, त्यो भयो र झापा 5मा केपी ओलीसँग बालेन शाहले चुनाव हार्छन् भन्ने धेरैले भनिरहेका छन्।
हजुर हजुर
यो सामाजिक सञ्जालमा बुलिङ भइरहेछ। अब बालेनलाई चाहिँ यो बालेनको राजनीति सक्याउने खेल चाहिँ राजसभाले गरे भन्ने कुरा आइरहेछ।
जस्तो होइन, त्यसरी चाहिँ कसैले पनि नबुझिदिनु होला भन्न चाहन्छु। बालेन शाह मेयर साहब आफैले पनि रोजेको क्षेत्र हो झापा 5। रासोपाले बालेन्द्र शाहलाई त्यहीँ गएर लड्नुहोस् तपाईँ भनेर भनेको अवस्था होइन। वास्तवमा भने नि उहाँले नै रोजेको ठाउँ हो, उहाँले नै झापा 5 रोजिरहँदा रासोपा एउटा सिङ्गो पार्टी, सिङ्गो सङ्गठनले उहाँलाई सहयोग गर्नु त्यो स्वाभाविक हो, किनभने उहाँ रासोपाको वरिष्ठ नेता हो। अब जहाँसम्म बालेन्द्र शाह, मेयर शाह, बालेन शाहले जित्नुहुन्न भन्ने धेरै लागिरहेको छ नि, त्यो भ्रम हो। हिजोको दिनमा पनि मतगणना भइरहँदा सुरुमा त चुनावमा होमिने बेलै होइन, कहाँ बालेनले जित्छन् र बालेन को हुन् र भनेर हिजोको दिनमा पनि त्यो अहङ्कार मनमा पालेकाहरू व्यक्तिहरूले देखे त होइन, बालेन शाहले कसरी मेयर जिते। भोट गणना गर्दै गर्ने क्रममा पनि होइन, एमालेको कोर एरिया आउँदैछ, त्यो एरियामा त के अरे पछाड्छ बालेन शाहलाई भनेर पनि त्यो अनावश्यक आकलन पनि भएका थिए।
आकलन गरिरहेको थियो।
तर ती कोर एरिया भन्ने ठाउँहरूमा सबभन्दा राम्रो बालेन शाहलाई भोट आएको थियो, त्यो कुरा बिर्सिन भएन नि होइन।
भनेको झापा 5मा पनि त्यही हुन्छ भन्ने हो ठ्याक्कै।
झापा 5मा पनि ठ्याक्कै त्यही हुन्छ, ठ्याक्कै त्यही हुन्छ। अब मलाई चाहिँ अब
त्यो हुँदै गर्दा
एकजना त्यो अहङ्कारी व्यक्तिको राजनीति सकिने भयो भन्ने कुरामा चाहिँ अब त्यो म विश्वस्त छु, म ढुक्क छु।
तपाईँ ढुक्क हुनुहुन्छ।
र बालेन्द्र शाहले जुन निर्णय लिएका छन् साँच्चीकै त्यो निर्णयले एउटा देशले एउटा राम्रो गति चाहिँ पाएको छ।
अब यो सँगै तपाईँ पनि बालेन्द्र शाहसँगै सङ्घीय सांसदका रूपमा संसद भवन प्रवेश गर्दै हुनुहुन्छ। तपाईँहरूकै समर्थनमा बालेन्द्र शाह प्रधानमन्त्री बन्ने लगभग पक्का छ।
ल तपाईँको मुखमा दुध र भात परोस् होइन, होइन सुन, तपाईँको मुखमा दुध र भात परोस् होइन, तपाईँले जुन कुरा यो भन्नुभयो होइन, त्यसो भइदिए एकदमै राम्रो हुन्थ्यो।
अब दाङमा भोजराज थापा दाङबाट उदाइसके।
र त्यसो यदि हुन सकेन भने पनि मैले फेरि पनि भनिरहेको छु नि, अप्ठ्यारोमा परेका हजारौँको फोन आउँछ, हजारौँ ठाउँ भोजराज थापा पुग्छ। हिजोको दिनमा पुगेको थियो, भोलिको दिनमा पनि पुग्छ। मैले भने राजनीतिमा म भोलि आम्ला नआम्ला भोलि अब पक्कै पनि थाहा हुन्छ, म उम्मेदवारी मेरो दिने हुने नहुने, म उम्मेदवार बन्ने नबन्ने भोलिसम्म त पक्कै थाहा हुन्छ। मैले भने नि म उम्मेदवार नभइरहँदा पनि जो उम्मेदवार हुन्छ नि त्यो ठाउँमा, त्यो ठाउँको उम्मेदवारलाई मैले सहयोग गर्नुपर्छ र म सहयोग गर्नेछु। त्यो कुरामा चाहिँ तपाईँहरू ढुक्क हुनुहोला। र
दाङका जनतालाई भन्नु केही छ? दाङ क्षेत्र नम्बर 1 का जनतालाई विशेष गरी
अब भोजराज थापा दाङबाट उदाइरहँदा बालेन शाह झापाबाट उदाउँदै हुनुहुन्छ होइन, अनि रवि लामिछाने जस्ता व्यक्तिहरू जो यो राष्ट्रका लागि अति आवश्यक व्यक्तिहरू हुन्, जसले एउटा सबैको मनमनमा आशाको एउटा किरण, आशाको एउटा दियो सल्कायो, त्यो व्यक्तिले बहुमतका साथ होइन, एउटा भारी मतका साथ चितवनबाट जित्दैछ होइन।
चितवनबाट आउँदै हुनुहुन्छ होइन भनेको अब देशभरि
हाम्रा सोभिताहरू, तोसीमाहरू आउँदैछन्, स्वर्णिम दिन आउन अझै होइन बाँकी छ होइन।
आइसकेछ।
अनि त्यसै गरी ठुला ठुला अब राम्रा दिग्गज होइन समाजका लागि आवश्यक व्यक्तिहरूको उदय हुँदैछ। त्यो कुराले एउटा आम सबैको मनमनमा आशाको सञ्चार भएको छ। त्यही भन्न चाहन्छु। हस् हस्, धन्यवाद।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् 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 हस्।
ल।